सम्पूर्ण देशसहित सिक्किमले पनि 15 अगस्तको दिन 76औं स्वतन्त्रता दिवस हर्षोल्लास अनि राष्ट्रभक्तिको भावनासहित पालन गर्यो। राष्ट्रिय स्तरीय समारोहमा नाम्ची जिल्लाको मुख्यालय नाम्चीको भाइचुङ भुटिया स्टेडियममा आयोजन गरिएको थियो, जहाँ राज्यका मुख्यमन्त्री श्री प्रेम सिंह तामाङले राष्ट्रिय ध्वज उत्तोलन गरेर राज्यमा स्वाधीनता दिवस समारोहको नेतृत्व गर्नुभयो। स्मरण रहोस्, गान्तोकको पाल्जोर स्टेडियमको जीर्णोद्धार कार्य चलिरहेका कारण पहिलो पटक स्वतन्त्रता दिवस समारोह नाम्चीमा आयोजन गरिएको हो। राष्ट्रिय ध्वज फहराएपछि मुख्यमन्त्री श्री प्रेम सिंह तामाङले परेडको निरीक्षण गर्नुभयो। परेडमा सशस्त्र सीमा बल SSB, Sikkim Armed Police SAP, Indian Reserve Battalion IRB को दोस्रो तथा तेस्रो बटालियन, सिक्किम पुलिसको पुरुष तथा महिला प्लाटुन, सिक्किम होमगार्ड, NCC Kamrang, Namchi कन्या उच्चतर माध्यमिक विद्यालयको guide.
Parade Commander DSP Santosh Baniya. सशस्त्र सीमा बल, Sikkim Armed Police Platoon Commander Sub Inspector Suman Pokhrel, Platoon Commander Sub Inspector Sangita Khatiwada. Indian Reserve Battalion Platoon Commander Sub Inspector Phurchiring Lepcha. Platoon Commander Sub Inspector Kunal Bohra. Sikkim Police Female Platoon, Platoon Commander Sub Inspector Kartik Choden Bhutia. Home Guards and Civil Defense, Platoon Commander Sub Inspector Norke Lachenpa. Platoon Commander Ria Mangal. Commander Nirajan Chhetri. Armed Police Band, Band Master Assistant Sub Inspector Sangay Sherpa. Sikkim Police Brass Band, Band Master ASI Purna Subba.
समारोहमा मुख्यमन्त्रीले पुलिस मेडल सम्मानद्वारा पुलिसकर्मीहरूलाई सम्मान गर्नका साथै राज्य सरकारका अधिकारी एवं कर्मचारीहरूलाई विशिष्ट सेवाका लागि विशिष्ट सेवा पुरस्कारले अलङ्कृत गर्नुभयो। मुख्यमन्त्रीले देशभक्ति कविता प्रतियोगिता अनि देशभक्ति गीत प्रतियोगिताका विजेताहरूलाई पुरस्कृत गर्नुभयो। प्रतियोगिताको आयोजन संस्कृति अनि शिक्षा विभागले खुल्ला अनि विद्यालय स्तरमा गरेका थिए। मुख्यमन्त्री श्री तामाङले खेल तथा युवा मामिला विभागद्वारा प्रदान गरिने राज्य खेल पुरस्कारले खेलाडीहरूलाई सम्मानित गर्नुभयो।
Prize of rupees 5 lakhs. Best School Contingent, Namchi of Namchi Public School, who has won the award for
yes अवसरमा सिक्किम आमा सशक्तिकरण योजनाको शुभारम्भसहित भिडियो क्लिपको लोकार्पण गरियो। मुख्यमन्त्री श्री तामाङले RAP अनि PAP online permit सिस्टमको पनि शुभारम्भ गर्नुभयो। समारोहमा मुख्यमन्त्रीको बाहुलीबाट Sikkim's Achievement Celebration of India at 75 अनि कफी टेबल बुक सार्वजनिक भयो। समारोहमा मुख्यमन्त्री श्री प्रेम सिंह तामाङले मोबाइल भिलेज क्लिनिक मोबाइल भेनलाई झण्डा देखाएर विदा गर्नु भएको थियो। स्वतन्त्रता दिवस समारोहमा गान्तोकको उच्चतर माध्यमिक विद्यालय तादोङ अनि नाम्ची कन्या उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरूले ब्यान्ड प्रदर्शन गरेका थिए। यसरी नै समारोहमा मुख्य अतिथिका रूपमा उपस्थित राज्यका मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले आफ्नो सम्बोधनमा राज्यवासीलाई स्वतन्त्रता दिवसको पावन अवसरमा शुभकामना दिनका साथै स्वतन्त्रता सेनानीहरूलाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। उहाँले आफ्नो सम्बोधनमा राज्य सरकारका प्रमुख उपलब्धि एवं योजनाहरूबारे जानकारी पनि गराउनुभयो।
शान र शौर्यकी प्रतीक स्वदेश भारत जननीको आजादी का अमृत महोत्सव अन्तर्गत कौस्तुभ पर्व अर्थात् 76औं स्वतन्त्र दिवसको पावन अवसरमा उपस्थित सबैलाई मेरो व्यक्तिगत अनि सरकारको तर्फबाट हार्दिक बधाई, शुभकामना। रामप्रसाद बिस्मिलजीको कवितामा जस्तै सरफरोशी का तमन्ना अब हमारा दिल में है, देखना है जोर कितना बाजुए कातिल में है। अर्थात् अब हामी ज्यान दिन तयार छौँ, हेर्छौँ ती अत्याचारी हत्याराहरूको शक्ति कति रहेछ भनेर। यस्तै उत्सर्गले प्रेरित भएर नै हुन सक्छ अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले भनेका थिए, "Ask not what your country can do for you. Ask not what your country can do for you. Ask what you can do for your country." अर्थात् यो नसोध कि देशले तिमीलाई के दिन्छ भनेर, सोध यो कि तिमी देशलाई के दिन्छौ भनेर। नेताजी सुभाष चन्द्र बोसले पनि यस्तै भनेका छन्, "तुम मुझे खून दो, मैं तुम्हें आजादी दूंगा।" थाहा छ, आज हर घर तिरंगाको कार्यक्रमले अनि आजादी का अमृत महोत्सवको कारणले गर्दा आज हामी हर देशवासीहरू, हामी प्रत्येक गाउँ ठाउँ आज जोड्न पाएको छ। यसको निम्ति म भारतको माननीय प्रधानमन्त्री महोदय श्री नरेन्द्र मोदीज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु सिक्किमे जनताको तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट। हाम्रो सरकार यानि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार गठन भएको 3 वर्ष पुग्यो। अनि 3 वर्ष पुगेर 4 वर्षमा लागेको छ। अनि यो 3 वर्षको अवधिमा करिब करिब 12 महिना जति, यानि 1 वर्ष जति हामीले चाहेर पनि, हामीले सोचे तापनि हामीले काम गर्नु पाएनौँ, किनभनेदेखि वैश्विक महामारीले संसारलाई नै चपेटमा पारेको थियो। तर यो कोभिड-19 को वैश्विक महामारीको समयमा पनि हामीले सिक्किमे जनतालाई सुरक्षित राख्नका निम्ति अनि सिक्किमे जनताको काम गर्नका निम्ति अनि सिक्किमलाई अरू राज्यभन्दा अघि पुर्याउनका निम्ति हामीले अलिकति पनि विश्राम गरेनौँ। र 2 वर्षको कार्यकालमा हामी सिक्किममा हामीले धेरैभन्दा धेरै काम हामीले गरेका छौँ। तपाईँलाई थाहा छ अनि तपाईँहरूको आँखाको सामुने छ, तपाईँहरूलाई आज विश्वास भएको छ कि वर्तमान सरकारले जे पनि काम गर्छ सिक्किम र सिक्किम जनताको हितमा काम गर्छ। र आज तपाईँहरूको समक्षमा यो 76औं स्वतन्त्र दिवसको समक्षमा समारोहमा पनि विभिन्न विभागको योजनाहरूको विधिवत सुरुवात भएको छ। तपाईँलाई थाहा छ, हामी सरकारमा आउनभन्दा अगाडि सिक्किमको स्वास्थ्य क्षेत्र साँच्चै नै भन्नु हो भनेदेखि माया लाग्दो थियो। राम्रो प्रकारले यहाँको गरिब जनताले यहाँ उपचार गर्न पाउँथेन। उदाहरणको निम्ति कुनै पनि किडनी पेसेन्टले डायलिसिस गर्नु पर्दाखेरि या त सिलगढी जानु पर्थ्यो, या त कलकत्ता जानु पर्थ्यो, या त दिल्ली जानु पर्थ्यो, या त चेन्नई जानु पर्थ्यो, या त मुम्बई जानु पर्थ्यो। धनी मानी मानिसहरू त जान सक्थे, तर गरिब जनताहरू विवश हुन्थे। त्यसै कारणले गर्दाखेरि हामी सरकारमा आउने बित्तिकै होइन, हाम्रो परम कर्तव्य सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सबैभन्दा प्राथमिकता भनेको स्वास्थ्यको क्षेत्र हो। हामीले अब स्वास्थ्यको क्षेत्रमा काम गर्नुपर्छ भनेर हामीले सिक्किमको स्वास्थ्य क्षेत्रलाई हामी सुदृढीकरण गर्ने, यसलाई सुधार्ने काम गर्यौँ। र आज तपाईँहरूको समक्षमा आँखाको अगाडि छ कि हामीले हाम्रो एसटिएनएम अस्पतालमा मात्र होइन, सिक्किम राज्यको गान्तोक एसटिएनएम अस्पतालमा मात्र होइन, तर गेजिङ डिस्ट्रिक्ट अस्पतालमा अनि नामचिङ डिस्ट्रिक्ट अस्पतालमा आज डायलिसिस सेन्टर खोलेर आज किडनीको पेसेन्टहरूले सहजैसँग डायलिसिस गर्न पाउँदैछ। जम्मा 12 जना हो कि 18 जना आमाहरूले आमा योजना अन्तर्गत उहाँहरूले 20-20 हजार रुपियाँको चेक पाउनुभयो। अनि सरकारको यो गरिब दुखी यो कल्याणकारी योजना हो। हामीले आजदेखि उता हामीले यो आमा योजनाको पनि विधिवत सुरु गरेको छ। अनि प्रत्येक निर्वाचन क्षेत्रबाट हामी 500 जना गरिब आमाहरू, असहाय आमाहरूलाई प्रत्येक साल, वर्षमा प्रत्येक साल नै उहाँहरूलाई हामी उहाँहरूको एकाउन्टमा 20-20 हजार रुपियाँ हामी लगाइदिन्छौँ, यहाँनिर डिपोजिट गरिदिन्छौँ सरकारको तर्फबाट। अनि आज हामीले मान सम्मान, नारीहरूलाई नै मान सम्मान गर्दै सन्तान नहुने महिलालाई, आमाहरूलाई सहयोग गर्दै, विशेष गरेर यो नानी नहुने अनि सन्तान नहुने हाम्रो नारीहरूको लागि, महिलाहरूको लागि यो योजना पनि आज हामीले सुरु गरेको छ। त्यो योजनाको नाम हो वत्सलय। वत्सलय यो स्किम हो आइभीएफ उपचार गर्नका निम्ति, इन भिट्रो फर्टिलिटी उपचार गर्नका निम्ति सरकारबाट हामी प्रत्येक गरिबहरूलाई, जसले चाहन्छ, जसलाई आवश्यकता छ, उहाँहरूलाई 3 लाख रुपियाँको धनराशिको सहायता हामी गर्नेछौँ। यो योजना सरकारी कर्मचारीहरूमा पनि लागू हुनेछ। त्यस्तै प्रकारले हामीले गुरुजीहरूलाई, जसलाई पहिला ड्राइभर भनिन्थ्यो, ती ड्राइभरहरूलाई मान सम्मान गर्दै गुरुजीलाई हामी अब सारथीको नामले हामी जान्नेछ। अनि हामीले प्रत्येक वर्षको 27 जुलाईमा सारथी दिवस भनेर पनि हामीले पालन गर्दै आएका छौँ। अनि प्रत्येक साल बेस्टभन्दा बेस्ट ड्राइभरहरूलाई, गरिब ड्राइभरलाई, जसको आफ्नो गाडी छैन, ती गाडी नहुने ड्राइभरहरूलाई हामी प्रत्येक साल एक एकवटा ट्याक्सी गाडी पनि प्रदान गर्ने हाम्रो तपाईँको योजना छ। हामीले यसपालि पनि प्रदान गर्यौँ। त्यस्तै प्रकारले हाम्रो सहर बजारहरू सफा रहोस् भनेर हामीले क्लिनलिनेस एवार्डको पनि घोषणा गरेको छ। अनि विशेष गरेर नगर पञ्चायत, नगर निगम अनि नगर काउन्सिलमा, नगर परिषदमा अनि नगर पञ्चायतमा 10 लाख रुपियाँ, 7 लाख रुपियाँ अनि 5 लाख रुपियाँ, जुन बजार चाहिँ सबैभन्दा सफा रहन्छ या सफाइमा अगाडि बढ्छ, त्यो बजारलाई हामीले गए साल नै हामीले घोषणा गरेको, यसपालि 2 अक्टोबरमा हामी यो एवार्ड, यो पुरस्कार पनि प्रदान गर्छौँ। भारत माता की, भारत माता की, भारत माता की, वन्दे, वन्दे, वन्दे। जय हिन्द, जय सिक्किम, जय सिक्किम जनता। धन्यवाद।